नेपाल भन्ने संस्कारबाट आएको मान्छे अनि जय घन्टी भन्ने संस्कार प्रवेश गरेको छु। सो जय घन्टी। पहिलो नम्बरमा मेरो अलिकति राजनीतिक पृष्ठभूमि र म किन नेपाली कङ्ग्रेसबाट मैले पार्टी परित्याग गरेँ भन्ने कुरा म छोटो भन्न चाहन्छु, किनभने यो कुरा साथीहरूलाई भन्नु आवश्यक जस्तो लाग्छ। मेरो नेपाली कङ्ग्रेससँगको सहयात्रा लामै रह्यो है, करिब 40 वर्षको है। 4 क्लासमा नेविसङ्घको सदस्यता लिएर प्रवेश गरेको है, धेरै लामो छ भन्दिनँ धेरै चाहिँ। 2042 सालको सत्याग्रह आन्दोलन, 46 सालको जनआन्दोलन, 62-63को जनआन्दोलनमा म सक्रिय रूपमा सहभागी भएर काम गरेको मान्छे हो। विद्यार्थी राजनीतिमा विशेष गरी म विशेष सक्रिय थिएँ र पछिल्लो समय चाहिँ 51 साल पछाडि चाहिँ म राजनीतिमा त्यति क्रियाशील रहिनँ, तर म सामाजिक क्षेत्रमा बढी काम गरेँ। सो विगत 33 वर्षदेखि म स्वास्थ्य र सामाजिक क्षेत्रमा क्रियाशील छु। तर पार्टीमा पदीय जिम्मेवारी नहुँदा पनि पार्टीप्रतिको अगाध आस्था, माया, त्यो सिद्धान्त निष्ठाप्रति के अरे आदर्शप्रति म निष्ठावान व्यक्ति हुँ र पार्टीमा मैले योगदान पनि गर्दै आएको थिएँ। र गएको 78 सालको 14औं महाधिवेशनमा म जिल्ला कार्य समितिको सदस्यको रूपमा हाइएस्ट मत ल्याएर विजयी पनि भएको हुँ। र पछिल्लो समय विगत 4 वर्षको अवधिमा म नेपाली कङ्ग्रेसलाई परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि केही सुधार गर्नुपर्छ भनेर हृदयदेखि हरेक दिन हरेक रात काम गर्ने मान्छे, चिन्तनशील मान्छे हुँ। तर अब अहिले म किन यसरी तपाईँहरूसँग जोडिन आइपुगेँ, मैले किन पार्टी परित्याग गर्नु पर्यो भन्ने कुरा छोटकरीमा भन्न चाहन्छु। मैले अब म नेपाली कङ्ग्रेसको आदर्श सिद्धान्त त्योप्रति मेरो कुनै विमति छैन। मलाई नेपाली कङ्ग्रेसले एउटा प्रजातान्त्रिक मूल्य मान्यता सिकायो होइन, त्यो कुराप्रति मेरो आपत्ति केही पनि छैन है, त्यसमा मेरो पार्टीप्रति म श्रद्धा नै राख्छु। तर मैले पछिल्लो समय 4 वर्ष समय चाहिँ म पार्टीको एकदमै सक्रिय राजनीतिमा नजिकबाट पार्टीलाई योगदान गर्नु खोज्दाखेरि 4 वर्षको अनुभवले चाहिँ मलाई पार्टी परित्याग गर्न सक्ने अवस्था पर्ने अवस्थामा पुर्यायो। तीनवटा कुरा मात्रै मेरो निष्कर्षमा। पहिलो कुरा चाहिँ मैले नेपाली कङ्ग्रेसमा परिवर्तनको आशा गर्न सकिनँ है। पार्टीलाई मैले जुन प्रकारले देख्न चाहेको थिएँ, पार्टीको जुन प्रकारको इतिहास, यसको सिद्धान्त, आदर्श थियो, जुन प्रकारले इतिहासमा देशको लागि योगदान गरेको थियो, त्यो अहिलेको पार्टीको वर्तमान अवस्थामा त्यो देखिन सकिनँ र त्यो परिवर्तन हुन्छ भन्ने मैले आशा पनि गर्न सकिनँ। किन पार्टीमा यस्तो प्रकारको संस्कार, यस्तो प्रकारको पात्र प्रवृत्ति हाबी भएको छ कि पार्टी चाहिँ एक प्रकारले गलत प्रकारको संस्कारको शिकार भएको छ, गलत व्यक्ति र त्यो प्रकारको उसको कब्जामा छ भन्ने लाग्छ। त्यसमाले म जस्तो सामान्य मान्छे जो पार्टीको आस्था निष्ठामा रहने मान्छेलाई चाहिँ मैले त्यो आशा गर्न सकिनँ। अहिले जे भइरहेछ अझै पनि पार्टीमा परिवर्तन हुन्छ र भन्ने प्रकारको कुरा म आशावादी हुन सकिनँ। त्यसकारण र त्यसपछि त्यो पार्टीमा मैले दोस्रो कुरा चाहिँ पार्टीमा मैले आफ्नो रेकग्निसन स्थान मैले पाइनँ, देखिनँ। मैले पार्टीले जुन प्रकारले योगदान गर्न खोजेको थिएँ टोलदेखि जिल्ला कार्य समितिसम्म, र त्यो प्रकारको योगदान गर्नको लागि मैले स्पेस देखिनँ होइन, मैले स्थान पाइनँ। मैले जति गर्नु खोजेँ त्यसको उल्टो नकारात्मक टिका टिप्पणी, असहयोगको कुराहरू होइन, त्यो प्रकारको अवरोधको कुराहरू आए र केही पनि परिवर्तन गर्ने अवस्था हुन सकेन मैले एटलिस्ट। र पार्टीमा कस्तो प्रकारको प्रवृत्ति भन्दाखेरि आफू केही पनि नगर्ने र अरूलाई पनि गर्न नदिने प्रकारको प्रवृत्तिहरू चाहिँ त्यहाँ देखा पऱ्यो। सो तेस्रो कुरा चाहिँ पार्टीभित्र मैले अवसर पनि देखिनँ होइन। म अवसर भन्ने बित्तिकै फेरि मान्छेले आज यो समयमा चाहिँ आफ्नो व्यक्तिगत लाभको कुरा सोध्छ। मलाई चाहिँ व्यक्तिगत लाभको कुरा चाहिएको छैन। म मेरो जीविका सामान्यतया चलाउन सक्छु होइन, मेरो बच्चाहरू पढेका छन्, सामान्य मेरो जीविका चलिरहेको छ। तर मलाई 33 वर्ष मैले स्वास्थ्य र सामाजिक क्षेत्रमा हासिल गरेको अनुभव, मेरो दुईवटा मास्टर्स डिग्री, एउटा डक्टरल डिग्री, एउटा एकाडेमिक क्वालिफिकेसन होइन, ग्रासरुट लेभलदेखि एउटा नीतिगत तहसम्म मेरो अनुभवलाई प्रयोग गरेर मेरो जिल्ला र देशको लागि म योगदान गर्न चाहन्छु। त्यसको लागि एउटा नीतिगत तहमा गएर म योगदान गरौँ भन्ने सोचेँ। त्यसमा मैले अवसर पाउँछु जस्तो लागेन है। त्यस कारणले यदि मैले त्यो पार्टीमा केही पनि गर्न पनि नसक्ने, गर्न पनि नदिने र पार्टी संस्थागत सही हुने हो भने यो अवस्थामा म यो पार्टीमा बसिरहन औचित्य छैन भन्ने हिसाबले मैले आफ्नो निष्कर्ष निकालेँ र पार्टीप्रति सबै कुरा आस्था सबै कुरा हुँदाहुँदै पनि यो अवस्थाको कारणले मैले त्यहाँनिर गएर मैले यो केही पनि योगदान गर्न सक्दिनँ, मैले होइन मेरो लागि त्यो स्पेस पनि छैन भने म किन बसिरहने, त्यस कारण मैले निर्णय गर्नुपर्छ भनेर बहुत कठिन निर्णय मेरो लागि यो एकदमै गाह्रो निर्णय थियो। मलाई धेरै साथीहरूसँग यो बिचमा छलफल पनि गरेँ, राय सुझाव पनि लिएँ, धेरै साथीहरूले पर्खनुहोस् पनि भने, कतिजनाले ठिकै हो तपाईँले भने भन्नुभयो। सो मैले एकदम कठिन निर्णय गरिकन म चाहिँ परिवर्तन चाहने मान्छे हुँ, म सामाजिक क्षेत्रमा कार्यरत मान्छे, समाजलाई परिवर्तन गर्नुपर्छ, निरन्तर परिवर्तन गर्नुपर्छ र समाजले तीव्र गतिमा परिवर्तनको आशा गरेका छ र कुनै राजनीतिक दलले समाजको यो तीव्र गतिमा परिवर्तनको अपेक्षालाई यदि नेतृत्व गर्न सकेन भने चाहिँ त्यो पार्टी पछि पर्छ भन्ने सोच हो र मैले त्यही अनुभव गरेँ र म परिवर्तनको निम्ति र परिवर्तन चाहने शक्तिसँग मिलेर व्यक्तिहरूसँग मिलेर सहकार्यमा अगाडि काम गर्न चाहन्छु। त्यसैले गर्दाखेरि मैले हालसालै गएको 26 गते मैले औपचारिक रूपमा पार्टी परित्याग गरेको छु र आज तपाईँहरूसँग जोडिन आएको छु। अब मैले किन रास्वपा नै जोइन गर्न चाहेँ त भन्ने कुरा मैले भनिसकेँ। रास्वपाको बारेमा मैले धेरै अध्ययन गर्नु बाँकी छ। अब मैले पनि अब यसको स्थापना कालदेखि नै डिपिजीसँग मेरो चिनजान थियो, उहाँहरूले गर्नुभएको अभियान मैले बाहिरबाट अध्ययन गरिरहेको हेरिरहेको हो। कतिपटक राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा, रविजीको बारेमा समाजले सामाजिक जन्जालमा जे भनेको छ म पनि त्यसमै सुन्दै हेर्दै होइन पढ्दै आएको कुरा हो। तर मैले जब अध्ययनहरू गरेँ मलाई मन पर्यो, संस्थाको विधानहरू अध्ययन गरेँ, यसको निर्देशक सिद्धान्तहरू अध्ययन गरेँ र म एउटा डेमोक्रेट हुँ है। म अहिले अलिकति प्रजातान्त्रिक के अरे पृष्ठभूमिबाट आएको हुनाले म डेमोक्रेट हुँ र यो पार्टीको एउटा प्रजातान्त्रिक सिद्धान्त मूल्य मान्यता मैले बुझेँ र यो कुराको कारणले गर्दाखेरि र समाजको जो परिवर्तनको नारा छ त्यसलाई अङ्गीकार गरेर देशमा के अरे भ्रष्टाचार अनियमिततालाई नियन्त्रण गरेर सुशासन स्थापना गर्ने एउटा मूल मर्मको साथ जो अभियानको रूपमा यो पार्टी स्थापना भयो, त्यसले गर्दाखेरि सायद मैले चाहेको कुरा मैले मेरो सोच मेरो आशा अपेक्षा चाहिँ यो पार्टीसँग मिल्छ भन्ने मलाई लाग्यो। त्यसले गर्दाखेरि म यो पार्टीमा जोडिन आइपुगेको छु। केही समयको सोच विचारपछि मलाई यस्तो लाग्छ कि यो पार्टी चाहिँ सुरुमा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा हामी स्थापना गर्न चाहन्छौँ होइन, त्यही थियो होइन सुरुमा त्यही कुरा थियो। अनि मलाई अहिले आजभोलि लागेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अबको अवस्थामा वैकल्पिक प्रजातान्त्रिक पार्टी होइन, यो निर्विकल्प प्रजातान्त्रिक पार्टी हुनुपर्छ। किनभने जुन पार्टीले प्रजातन्त्रको कुराहरू गरेको छ अब अहिलेको अवस्थामा एक प्रकारले उहाँहरूको अवस्था होइन सिचुएसन कहाँ छ भन्ने कुरा तपाईँ हामीले बुझेको छ। त्यसमाले अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ वैकल्पिक प्रजातान्त्रिक पार्टी होइन, यो निर्विकल्प पार्टी हुनुपर्छ, यो हो र यसलाई हामीले बनाउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँको बिचमा राख्न चाहन्छु। मैले धेरै साथीसँग सुझाव सल्लाह लिएँ, साथीसँग कुराकानीहरू गरेँ, साथीभाइहरूसँग मन मिल्नेसँग। मैले कसैलाई पनि तपाईँले आउनुहोस् म पनि जानलाई आउनुहोस् भनेर मैले कसैलाई पनि कर गरेको छैन, किनभने यो आफ्नो आफ्नो शैक्षिक निर्णय हो होइन, शैक्षिक निर्णय हो। मैले एकदमै स्वैच्छिक प्रकारले एकदमै पर्सनल डिसिजन, मेरो आफ्नो शैक्षिक निर्णय हो। तर म के भन्न चाहन्छु भने यदि समाजलाई परिवर्तन गर्ने चाहना छ, समाजलाई के योगदान गर्ने, समाजलाई सुधार गरेर सुशासनतर्फ जाने चाहना छ, त्यसमा म पनि सहभागी हुन चाहन्छु र म पनि योगदान गर्न चाहन्छु भन्ने साथीहरू छ भने जुनसुकै पार्टीका साथीहरूलाई पनि यो पार्टीमा यो अभियानमा जोडिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब त्यसो भए मैले रास्वपामा जोइन गरिसकेपछि मेरो सोच के हो त, म के चाहन्छु त्यो कुरा पनि मैले भन्नुपर्छ जस्तो लाग्छ है। मैले एक दुईवटा कुरा मैले यहाँनिर दुईवटा एउटा स्टेटमेन्ट, म किन जोइन गरेँ रास्वपा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। म त्यत्तिकै कुनै अवसर पाउँछु है, यो पार्टीमा जोइन गरेपछि केही अवसर पाउँछु भन्ने हल्का प्रकारको सोच लिएर म आएको छुइनँ। मेरो सोच चाहिँ म अलिकति भिजनरी मान्छे भन्छ मलाई, म भिजनरी मान्छे, सोच्ने मान्छे हो। त्यसकारण मेरो के सोच विचार छ भने धादिङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणाधीन हुँदै गर्दै हुनुहुन्छ, साथीहरू लागिरहनु भएको छ, यसलाई धेरै गर्नु छ। त्यसकारण मेरो आशा, मेरो अपेक्षा चाहिँ के छ भने धादिङ जिल्लाको नागरिक आवाज, सेवा, सुशासन र विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व। त्यसकारण यो मेरो चाहिँ आशा अपेक्षा एउटा नारा पनि हो है। धादिङ जिल्ला चाहिँमा राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आवाज बन्नुपर्छ है। जो बोल्न सकेका छैन, आवाजहीन छन्, जसको आवश्यकता विभिन्न प्रकार समस्या छ, अन्याय अत्याचार परे।